खिच्यो?
अँ।
कता खिच्यो? एक्लै देख्यो कि मन देख्यो?
देखिरहेको छ दुईजना। अँ।
लु भन त, हामी कहाँ जान आँटेको?
सो हेलो भ्युवर्स।
यसो होइन हौ, नेपाली भन, हेलो बुझ्दैन होला। ल साथीहरू होला।
ल हुन्छ। ओके।
साथीहरू,
ल साथीहरू, हामी आज हाम्रो पुर्खौली थलो वायोङ जाँदै, सुनिहाल्छ नि, वायोङ जाँदैछौँ।
अलिक ठुलो स्वरमा।
हाम्रो त्यहाँ चाहिँ हाम्रो बुवाको दाजुभाइहरू लगायत सम्पूर्ण चाहिँ हुर्किएर पखेटा लागेको ठाउँ जाँदैछौँ। त्यहाँ चाहिँ खेतीपाती छ। योभन्दा अगाडि पनि भिडियो बनाइसकेको थिएँ त्यहाँ ठाउँको। फेरि हामी आफ्टर लङ टाइम दाजुभाइ जाँदैछौँ, उहाँ फ्यामिली नै। ए नेपालीमा भने चाहिँ परिवारै।
भइहाल्यो, म भन्छु हो, ठ्याक्कै त्यही भने जस्तै हो। अनि म चाहिँ धेरै भयो त्यो ठाउँ नगएको, सो आज चाहिँ त्यो ठाउँ जाँदैछौँ। अनि त्यहाँ अलैँची खेती हल्का गरेको छ, त्यो हल्का फाँडफुँड गर्नलाई, किनभने अलैँची अहिले मनको 90, 91, 95 यस्तो भाउ भइरहेको हुँदाखेरि किन नगर्ने भन्ने भएर हामी सपरिवार आज गएको जाँदैछौँ है त।
रुद्राक्ष पनि छ नि।
रुद्राक्ष के के छ आज, जे जे हुन्छ सब हामी देखाउँछौँ। एउटा गाउँको तपाईँहरूलाई इन्भाइरोमेन्ट पनि देखाउँछौँ। अब यहाँ डोजर सोजर छ, अब के भएको हेर्नु त है, हाम्रो गाउँ पनि अब सहर भइसक्यो। डोजर छ, ट्र्याक्टर छ, बारीमा बारी छोडेर मान्छे अलैँची हालिसक्यो।
अलैँची यहाँ राम्रो हाल्छ।
पैसा धेरै भयो नि त यसमा, पैसै पैसा छ नि। यस्तै छ हाम्रो गाउँघर। को
तिमी हो यहाँ कहाँबाट लाने रोड?
हाम्रो गाउँको त सबैजना ड्राइभर रहेछ यार, यसरी अपरेटर।
लाने लाने थाहै पो छैन हौ दाजु।
सर्वे कहाँबाट गऱ्यो त अस्ति?
सर्वे त्यतैतिर गऱ्यो, ढुङ्गा चाहिँ भेट्नु पर्ने भन्थ्यो, ढुङ्गै छैन रहेछ कहाँबाट।
छुट्टी हो आज, यति बस्ने। को छ यहाँ साइड हेर्ने?
सायद हेर्ने आरसी आरसी बुढाखारी आउँछ, खारी आउँछ।
आरसी
भनेपछि यो भित्ता कोतारिरहेको यही डोजरले हो। यो काम छैन, त्यो भित्ता कहिले कोतारिसक्नु?
त्यहाँ भित्र त झन् कोटारे झन् पो माटो आउँदो रहेछ दाजु।
आइरहेको छ नि, त्यो त कमै रहेछ अनि।
त्यो ट्र्याकै चेन्ज हान्नुपर्छ, त्यो हुँदैन।
बिचको।
ल साथीहरू, यो पछाडि देखिरहेको चाहिँ हाम्रो स्कुल हो गाउँको। यो कोरियन संस्थाबाट कोरियनहरूले सहयोग गरेर यत्रो ठुलो स्कुल बनेको। अब हामीले नै यताउता बजेट पारेर गर्ने भने यत्रो स्कुल त मरिगयो नि बन्दैन नेपालमा। त्यही हो, जस I think हाम्रो यो सरकारी स्कुल सङ्खुवासभामा यतिको राम्रो बिरलै होला।
दिन्छ त हौ।
कस्तो दामी छ। अनि यहाँ चाहिँ सब यो के हो, यो ग्राउन्ड त ग्राउन्डै भएछ नि भाइ।
र
माटो, ए माटो र यहाँ धान रोप्दा हुँदैन, ठ्याक्क ल्याएर धान रोपिदिइहाल्ने विद्यार्थीहरूलाई एक्स्ट्रा क्लास।
मस्त भइहाल्छ नि।
अनि उब्जेको धानबाट सबैलाई पिकनिक,
त्यही चामलको कि पिकनिक यहाँ होस्टेल बस्नेहरूलाई भइहाल्छ नि।
त्यही चामलको। होस्टेल बस्नेलाई नदिने, अरूले कुट्छ फेरि। पहिला मामाला घर जाँदाखेरि यो बाटो कस्तो दामी लाग्थ्यो, यस्तो दामी लाग्थ्यो। यहाँबाट सिधा बाटो हुन्थ्यो, शीतल हुन्थ्यो। अहिले रोड आएर यी भिर भएछ, अनि कसरी हुन्छ त? तल रोडै रोड जानुपर्ने होला होइन? अब त गाउँ पनि सहर भइसक्यो यार। यस्तो गाउँ, यस्तो विकट गाउँ हो यो, जहाँ चाहिँ अब अहिले रोडै रोड जताततै रोड कोतारेको छ। बाइक चाहिँ कुद्ने रहेछ, साइकल कुद्ने रहेछ, गाडी चाहिँ अब यस्तोमा कुद्दैन, किनभने यस्तोमा भिड छ, पहिरो गइजान्छ। अब यस्तो जान्छ, पहाड त हो।
एमटी चलाउने केटाहरूलाई त बेस्ट ट्रेल हो नि।
माउन्टेन बाइकिङ ओह्रालोलाई त रमाइलो हो, उकालो सक्दैन फेरि।
उकालो बोक्नु पऱ्यो।
यस्तै छ साथीहरू। यो चाहिँ मुर्बी डाँडा भन्ने बाटो हो। मुर्बी डाँडामा हामी छौँ अहिलेलाई। अनि यहाँ त सबै गाउँ छ, गुरुङ र छेत्री छ यहाँ बेसी। बेसी गुरुङ त दुई घर होला, अरू सबै छेत्री होइन, चार घर हो।
गुरुङ चार घर।
अनि राई एक घर छ, त्यसो छ। अनि
अनि राई
राई कति छ यहाँ?
राई चार पाँच घर होला। कुलुङ राईहरू नि राई हो।
एक कुलुङ राईहरू छ। हो, यतापट्टि मोतीलाल दाईहरू हो नि त। त्यस्तै छ, जाँदैछौँ। सो पहिला हिँडेको बाटो जस्तो चाहिँ एउटा पनि छैन, सब नयाँ बाटो।
नयाँ मान्छेहरूलाई चाहिँ यस्तै होला भन्ने लाग्ला, पुरानो मान्छेहरूले चाहिँ खै ए के भएछ भएछ भन्ने चाहिँ हुन्छ। यो गाउँमा रोड चाहिँ सबैको घर घरमा पुगेको रहेछ, तर यो रोड खनेदेखि अहिलेसम्म कुनै गाडी के कुदेको छ जस्तो चाहिँ लागेन। ठिकै छ। रुद्राक्षको बोट सानो छैन, लाखौँ लाखौँ फली जाओस्। अब हामी कताबाट जाने? यहाँबाट?
बाइक चलाउनु चाहिँ मजा आउने रहेछ यहाँ बाटोमा।
साह्रै नमिठो बाटो रहेछ हौ तर।
यस्तोमै मजा आउँछ, यस्तो एडभेन्चर।
ए हस्, जय एडभेन्चर। तेरिका बाटो चाहिँ यस्तै छ, बिरालो लडिगयो भने नाक चाहिँ ठक्लकै भाँच्यो। यताबाट जाने हो, यताबाट जाने। यो त शिवधारा चढे जस्तो छ त बाटो त। ओ हाम्रो गाउँमा चाहिँ यसरी मकै फलिसकेको छ। मकै माथि हुँदा हुँदै यसरी मुनि कोदो पनि रोपिहाल्छ। यो कोदोको काम गर्न साह्रै झ्याउ लाग्छ मलाई चाहिँ। यो मकैको त्यो पातहरूले यस्तो हुन्छ नि, सोर्छ नि यो ज्यानलाई गाह्रो। अनि यहाँ चाहिँ यसरी यो कोदोको बिउ होइन भाइ, कोदोको बिउ यसरी राखेको हुन्छ। अहिले सबैजना कोदो बारीमा छ, ए मकै बारीमा छ। कोदो रोप्नलाई धमाधम यो गाउँमा चाहिँ ठिकै छ। अनि हामी चाहिँ हाम्रो चाहिँ अझै यता छ कि, हाम्रो चाहिँ अन्तिमै भन्दा हुन्छ क्या, अन्तिम ठाउँ भन्दा हुन्छ क्या यो गाउँ, यो गाउँको अन्तिम ठाउँ हाम्रै बाउको पुरानो घर भनौँ न, अब जन्मेको ठाउँ, अनि जहाँ चाहिँ अब हाम्रो जग्गा छ। आज त्यहीँ जाँदैछौँ, त्यहीँ जाने हो, त्यहीँ जाँदैछौँ। मलाई यो बाटो हिँड्दाखेरि चाहिँ आजभन्दा 20 वर्ष अगाडि नै भाइ यस्तै थियो क्या यो बाटो। आजभन्दा 20 वर्ष अगाडि हिँड्दाखेरि यो बाटो यस्तै थियो, आज पनि त्यस्तै छ। यसरी नै गाडीको भएर गाडी बाटो भएर हिँड्नुपर्छ। बाटो चाहिँ यहाँ अझै यहाँबाट खित्लिकै मुनि झर्नुपर्ने थियो, तैपनि यही हो क्या ठाउँ, यही बाटो यस्तै, त्यो प्रपर बाटै छैन।
यहाँबाट
त्यही भएर यता आउँदाखेरि यो ठाउँ नयाँ भएछ भन्ने नै छैन क्या, जहिले एउटै हो क्या, एभर एभर ग्रिन। अर्काको बारी भएरै जानुपर्छ। गाउँ भनेको यस्तो हुन्छ, अर्काको बारीबाट हिँड्दाखेरि नि फरक पर्दैन। पुर्खा पुर्खादेखि हिँडेर आएको बाटो हो, अनि के भन्नु नि मिलेन, के गर्नु। ऊ बेला हाम्रो ड्याडीहरूले चाहिँ यही सिरो काटेर घर छाउने गर्थ्यो। ए सिरो होइन,
सिरु
अनि यहाँ चाहिँ यति एरियामा छ, यता माथि एरियामा छ, त्यस्तो धेरै छैन, त्यही हो।
पूजा गरेर
ए पूजा गरेर डेन्जर पूजा हो क्या भाइ, हेर्दै खतरा छ त। अब यहाँदेखि चाहिँ सफा गरेर चाहिँ केटाहरूले बारी, ए बाटो
नभए ए पहिला गरिदिने।
यहाँदेखि चाहिँ सफा गरेछ, ठिक गरेछ। ल ल, एउटा नयाँ घर बनाएको रहेछ होइन, नयाँ घर बनाएको छ। बाख्रा कोरिया छ। यहाँ चाहिँ हाम्रो अहिले ठुलो बुवा बस्नुहुन्छ, हाम्रो भाषामा एबा भन्छ। अनि यो चाहिँ पानी थाप्ने, this is science technology. भाइ अब जाँड खाएर कहाँ जाने रे?
काम गर्नु
जाँड खाएर त सुत्ने होइन र?
जाँड खाएपछि ठ्याक्क त्यो हल्का रमरम भएपछि चाहिँ एनर्जी आउँछ क्या, अल्छी लाग्दैन क्या।
यस्तो हुन्छ साथीहरू जडियाको कुरा होइन।
ल जे पायो त्यो।
अब जाँड खाने मान्छेहरूको यसरी कुरा टक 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 मिल्छ क्या, त्यहाँ काहीँ केही।
यस्तो छ, जाँडको पनि छुट्टै सिद्धान्त छ। घरमा खायो भने त्यो खाजा हो, मेलापातमा खायो भने खाजा हो, त्यो भट्टीतिर गएर खाएको मात्रै जाँड हो क्या त्यो।
जाँडे हो त्यो।
त्यो जडिया हो, तर घरमा मेलापातमा खाएको त खाजा हो क्या त्यो चाहिँ।
फेरि घरमा आएको पाहुनालाई पनि स्वागत पनि हो। ला फेरि मलाई पनि पो।
हाम्रो यो मतवालीहरूको कुरा यस्तो हुन्छ भने चाहिँ खाजा
त्यसो
खाजा हो क्या।
भने चाहिँ आजबाट मेरो यो जाँड भन्ने शब्दलाई परिवर्तन गरेर अब मैले खाजा भन्नु पर्यो।
भनौँ भने नेपाल, त्यसो भने नि नेपाल अधिराज्यभरि यो मादक पदार्थ सेवन नबनियोस् न त।
होइन, यो त बनिनुपर्छ। यो त अब पुर्खाको रित गर्ने बेलामा अनिवार्य चाहिने कुरा हो। अनि
अनि त्यसो भने त्यो पनि खाने चिजै त बनाएको होला नि त हुनु त।
त्यसो भन्दै गर्दा अब काम गर्न हिँड्दाखेरि चाहिँ अलिक अल्छी भइन्छ कि भनेर नि, सुस्त भइन्छ कि भन्ने कुरा।
पनि अल्छे त हुँदैन, अब ठिक लिमिटले खायो भने होइन।
ठिक्क खानु पऱ्यो नि।
ठिक्क भनेको एक जम्बो हो है त।
एकजना बराबर एक
बस्ने के अरे
यो चाहिँ हाम्रो पुरानो समयदेखि चलिआएको, यो चाहिँ लगभग लोप भइसक्यो यो युवाहरूले गर्दै हुनुहुँदो रहेछ। यो कोदो कुट्ने हो क्या यो, त्यो दाना निकाल्ने त्यो थुङ्गाबाट ड्याङ
डेम कि डेम कोदो
कोदो चुट्ने हौ।
चुट्ने मिले, त्यही कुट्ने चुट्ने एउटै भएन त।
चुट्ने,
इफोर्ट टक्क मिल्छ नि त यसमा,
यो पनि गरौँ हुँदो रहेछ त नि।
त्यति त्यति गरौँ छैन भने त अनि खोलिँदै खोलिँदैन नि।
इफोर्ट लाग्छ नि त। यसरी लौरोले भन्दा यसमा चाहिँ इफोर्ट मिल्यो क्या, डङ डङ डङ।
त्यो पनि खाजा आयो।
ल यहाँ बस्नु।
जाडो आयो, जाडो आयो।
ओइ खाजा हो, जाँड होइन।
यता बस, लम्की लम्की छ है।
आजबाट खाजा है, जाँड होइन यो।
खान्छ भने फेरि खाऊ।
अझै हो।
होइन
ए बार्ला बस्नु दुईजना
के पो हो यो? फुर्तलो हो
होइन नि, कोदो नि हौ।
त्यतिखेर फुलतोपी कहाँ पाउनु?
होइन बा, त्यति बेलाको कि भनेर नि।
होइन नि, होइन, फुर्तरको त अर्कै चट्टिको नै हाल्छ नि।
3 ड्रप्स भन्छ नि, 1 2 3।
ए खाइसकेर।
अघि गरेको थिएँ,
चर्के चर्के होला जाडो
देखाइदिए। ठिकै छ।
ओइ भाइ
रम रम रौटी
कस्तो फ्रेस चाहिँ फ्रेस बनाउँदो रहेछ।
बर्खामा अलिकति चर्कै जान्छ क्या, हिउँदोको जस्तो होइन।
चर्किजान्छ।
अलिक चिसोमा राख्नु पर्थ्यो कि बा।
चिसोमा उ डढममा हालिराख्नु बेला नहालेको।
अब यो चाहिँ खाजा, खाजा भनेको बोक्नुपर्छ। यसो हेर्दाखेरि मोही जस्तो देखिन्छ, तर यो खाजा हो
कति साह्रो अरे बा? अलिक बोक्ने जाँड त्यति खाने, त्यति
होइन, नबोक्ने।
एनर्जी ड्रिङ्क,
काम गर्ने त फेरि घुँडा काट्छौ, हात छिनाउँछौ।
खै एनर्जी ड्रिङ्क त भन्दैछ अब।
चार्ज 12%
ल जाउँ हामी। यहाँ त लालटेन छ त भाइ, के राति बल्छ यो?
के को बल्यो
अनि किन राखेको?
बुढेसकाल लागेर थान्काइदिएको यो।
ए यसको पनि उमेर आयो। ए माछा मार्न जान्छ तिमीहरू?
जान्दैन यहाँ यसो
अनि यहाँ छ त नि
नयाँ उपकरण,
नयाँ उपकरण, पुरानो उपकरण।
पुरानो तर मान्छेहरूको लागि चाहिँ यो के भन्छ अपरिचित।
लु त एक चेक एक हनाइदिए त कसरी ठ्याक्कै आवाज शुद्ध चाहियो।
ठ्याक्कै चाहिँ
यो चाहिँ बाँदर धपाउने हो, यस्तो गर्छ क्या।
खै बोलेको त नि हल्ला नि गर्छ होइन।
गर्छ, यस्तै हो।
ल जाउँ अब ओह्रालो।
हिँड्नु हिँड्नु
यो चाहिँ हाम्रो गाउँको टेक्नोलोजी, ढुङ्गालाई नै फुटाएर यसरी स्टेप बाटो बनाएको हुन्छ होइन त।
ठिक हजुर हजुर बाउ बाजेहरूले
तर पहिल्यै बाउहरूले बनाएको होइन यो, बाजेहरूले बनाइसकेको बाटो हो यो। ढुङ्गामा स्टेप बाटो यसरी कटिङ गरेर
हिउँदोमा जाँदा
एक्सपल्स लिएर आउँछु म, एक्सपल्स। त्यो तिनजेलसम्म त कसो किन नसकेला त हौ बोलाउने। यस्तै छ है साथीहरू।
अहिले त म त किन्नु भन्दा चाहिँ
त बाइक किन्ने अरे भाइ, कुन बाइक किन्ने?
टुटन्जी अलिक पावर तान्छ नि त।
220 मनपर्छ? अनि तेरो ज्यान त छैन त नि 220 थम्ना।
के गर्नु त अब, अलिक सुहाउने त एनएक्स सुहाउँथ्यो नि।
ए एनएस,
एनएक्स फेरि यतातिर अलिक फेरि एनएक्स के के भन्छ नि हौ दाजु, एनएस एनएस
एनएस, एनएस हो। त्यही भएर त फेल भएको।
हो, त्यही भएर फेल भएको।
ठिक छ ल, भनेपछि त अब 220 किन्ने। सेकेन्ड ह्यान्ड,
यसपालि नयाँ त 4.5-5 लाख भनिहाल्छ, सेकेन्ड 1.5 लाखतिर आइहाल्छ।
सेकेन्ड ह्यान्डको 1.5 लाखमा आउँछ होइन? अनि त अब 1.5 लाख कमाइहाल्ने अब।
यसपालि खै के गाडी साडीको लाइसेन्स बनाऊ भनेको दुइटैको।
अनि गाडी कुदाउने कि बाइक कुदाउने?
गाडीतिरै कुदाउनु थालिहाल्यो भने त बाइक के किन्थ्यो,
अनि बाइक कुदाएर तैँले पैसा कमाउनु सक्दैनस्, गाडी कुदाइस् भने त पैसा कमाउनु मिल्यो।
गाडी काम पाएन भने त मिल्यो त नि हुन त
त्यसरी सोच्नु मिल्यो नि त मुला। तर आफ्नो रहर पनि हुँदा त रहर मार्नुपर्छ।
है।
पैसा छ भने त्यो सबै किनेको राम्रो। त्यसो हुँदा त तेरो ठ्याक्कै घरसम्म आउने रोड खनिहाल्छ होला होइन?
त्यो परदेखि त खनिहाल्छु नि म त।
एक्लै चपरा बोकेर
ए कोदाली बोकेर झम्पल 3 दिनमा त खनेर ल्याइहाल्छु।
यत्तिको आँट चाहिँ चाहियो।
त्यो एउटा गरा माग्ने हो, त्यो पनि दिएन भन्दा नि गाउँले सब छुटेर कुदायो माथि।
ल अनि यस्तो छ बाटो, यसले बाटो
मैले एक्लैले कसरी खाने जाने?
होइन त्यो ठिकै हो, न यसले न हामीले। बाटो यस्तो छ मान्छे नभएपछि। यो बाटो पहिलाको हाइवे हो खास भन्ने हो भने। अब हाम्रो ठाउँमा मान्छे कम हिँडेपछि यसरी मान्छे आफै हिँड्नको लागि हाइवे बाटो आफैले फाँड्दै, किनभने हामी नि अब सालमा दुई ताल आउने वाला ठाउँमा यस्तो छ, फाँड्दै फाँड्दै जाने हो। जस अलैँची खेती चाहिँ सबैले गर्दै रहेछ, गर्नु पऱ्यो नि। 90-95 हजार दिइरहेको छ यार 40 केजीको
फेरि यो बेसीमा राम्रो फल्दो रहेछ क्या, यता फेरि राम्रो फल्दो रहेछ क्या अलैँची।
है।
फेरि छिटो
अलिकति यो जग्गा पनि राम्रो भएर होला क्या, त्यो उर्वर क्या
राम्रो दिने अनि तुलनात्मक रूपमा छिटो पाक्ने, माथिभन्दा छिटो पाक्छ क्या
पनि गर्मी भएर होला नि मुला।
तातोले। तर ओजन चाहिँ माथि लेक्कै हुन्छ भन्छ तुलनात्मकमा चाहिँ, तर यो छिटो पाक्छ।
ए ओके ओके, हामी जाँदैछौँ। हामी अहिले ठ्याक्क कहाँ आइपुग्यौँ रे भाइ?
यो चाहिँ वायङ भन्छ। अनि यहाँ एउटा बिस्कुन ढुङ्गा कि के पनि भन्दो रहेछ यसलाई। पहिला हाम्रो बाजेहरूले चाहिँ यहाँ राँगा काट्नुहुन्थ्यो अरे क्या, त्यो सङ्क्रान्ति दसैँ तिहार जस्तो चाडबाडमा।
अनि त्यो ढुङ्गा चाहिँ यही हो है, यत्रो ठुलो छ। ट्याक्क यो नचाहिने कुरा सर बगाउनु मिल्यो नि त। यत्रो ठुलो ढुङ्गा, अनि यस्तो रुखमुनि बसेर शीतल हुँदै कस्तो आनन्द छ नि होइन। अनि बाटो यहीँ छ, बाटो होइन अहिले त घारी छ कि, जस पहिलाको हाइवे हो नि त।
खेती हुँदैन एक दिन बाटो खानौँ न भने कसरी तेरो पत्र लाग्यो त्यो सुतिरहेको छ भने मार त।
यतातिर कस्तो खालको भालु आउँछ अरे? कालो भालु?
मैले रोपी खान्थ्यो भनेको पनि माने
अन्त कालो भालु त फेरि हान्छ फेरि सिधै।
न, म रोपी खान्छु भनेको न
यस्तो घारी छ अनि भालु पनि कसरी नआओस् त।
मामाहरू रोप्नु पर्ने हामी भन्छ
ल हेर बाटै छैन जाठा, अनि कसरी हुन्छ त?
के गर्छु भने मामाहरूले मार्का गर्न खोज्दै
तराईमा फेरि यसको यस्तो डिमान्ड छ, पानी अमलाको यो डेकोरेसनको लागि। हाम्रोमा यहाँ छ्यापछ्यापी, म त यही मात्रै किलोको किलो लगाएर बेच्नुपर्छ कि यहाँ हो डेकोरेटरहरूलाई।
यसपालि नरोप्ने आगुन रोप्ने
हेरौँला। हो मम्मी, अनि तल अनि ठाउँमा पुग्दा गलिहालिने रहेछ, काम कहिले गर्नु? म त यहाँ अनि फिनिस भइसक्यो त नि यहाँ त गलेर।
रोपेको
हेत्तेरिका यस्तो। कसको जग्गा हो यो?
हाम्रो अस्ति मैले रोपेको 2-3 दिन आएर
यो तेरो कर्म हो।
न मैले गरेँ सबै रोपेको है।
ल यसले चाहिँ यतिमा अलैँची उब्जाएर एनएक्स किन्छ अरे है। ल
अनि यसपालि त जसरी पनि ल्याउनु
यसले एनएक्स किन्छ अब। त्यसमा अब यो दानामा चाहिँ माल फल्यो भने चाहिँ किने है फेरि यसले।
काम छैन यस्तोमा दाना फलेछ भने चाहिँ
दाना त फल्छ, क्वालिटी नहोला भन्न।
बाउ आमालाई त जान्दैछ क्या अलैँची।
है हो होइन हौ, कता बाटो हौ? सकिँदैन, हराइगयो मान्छे। यो चाहिँ सर्भाइभल सिरिजको कुनै पनि सुट गर्ने ठाउँ जस्तो छ, तर यो ठाउँको लागि यो एभ्रिडे हो। कसैले कन्टेन्टको लागि यस्तो ठाउँ खोज्दै हिँड्छ भने यो ठाउँमा एभ्रिडे यस्तै हो। त्यही भएर यहाँबाट भागेको, सकिँदैन कन्टेन्टले मान्छे कुदाएको हो। तर हामी चाहिँ यहाँबाट नसकेरै निस्केको हो, अलिक माथितिर गाउँतिर। अब यस्तो छ अनि कसरी बस्छ त? अब यता पानी बिग्रियो भने एक दिन हरायो उसको, अब कहाँ गयो गयो पानी बनाउनु मान्छे, कहाँ माथिबाट लिएर आउनुपर्छ। त्यो सानो कुरा हो नि त। आइया हामी आयो,
And this is our पैसा बारी।
फाइनली हामी आयो। ल हाम्रो चाहिँ यो
पैसै पैसाको बोट सबै।
अलिकति खुल्ला चाहिँ रहेछ है, धेरै मेहनत गरेर आइपुग्नै गाह्रो, तर आइपुग्न गाह्रो। म फिनिस भइसक्यो त नि यहाँ आइपुग्दाखेरि, कसरी हुन्छ त। ल कहाँ कहाँ राख्ने सामान?
को त
ल यो चाहिँ हाम्रो बारीमा भएको सुन्तलाको बोट, 3-4 बोट 4-5 बोट छ। फल्न चाहिँ फल्छ भन्दैछ भाइले अलिअलि।
जाने सुन्तला के 3-4 बोट ऊ तल आँप यत्रो भएछ हौ।
कता छ अरू? यहाँ तलतिर पनि छ। अनि लप्सीको बोट यो भयो, त्यहाँ रुद्राक्षको बोट भयो, यो अलैँचीको बोट भयो। आँप खोइ? ऊ त्यहाँ आँपको बोट रहेछ। ल यहाँ त फलफुल बगान पो भएछ त।
यहाँ एक चरण बिसाइन्छ नि त नि।
ल ओ यो बाटै सक्यो, यत्तिकै छिर्छ हौ त। ए आँपको बोट चाहिँ यो है, यो यत्रो भएको छ। ल अर्को साल त उम्रिन्छ कि क्या, फल्छ कि क्या माल। अनि यो सबै रुद्राक्षको बोट पहिला यहाँ सबै ए उतलतिर रहेछ सुन्तला।
काटेको हेर्नु खेतमा, खेतमा काटेको हेर्नु ड्याडीले,
हँ कसले काटेको? किन काटेको?
नफलेर आएर।
अनि फेरि काटे पनि छ त माथि त हरियो।
कभर त गर्छ, कभर गर्दैछ।
मेनै मरुङ्गा हो क्या
ए तल 15-20 फुट लडायो।
रुद्राक्ष। अहिले फलिरहेछ?
लडाएको त कहाँ फल्छ त?
होइन होइन नलडाएकोहरू
नलडाएकोहरू पोहोर लटरमै फलेको, तर ठहरिएन। यसपालि ठहरिन्छ कि भन्ने छ।
यता पनि छ हाम्रो, यता पनि रहेछ। ल त्यस्तो धेरै जङ्गल त रहेन रहेछ। अब चेन्ज त हेर्नु पऱ्यो बिफोर एन्ड आफ्टर। त्यो हुँदाखेरि अब अहिले एउटा यस्तो देखेको छ, यस्तो देखिएको छ, यस्तो देखिएको छ। अब यो काम गरिसकेपछि कस्तो देखिन्छ हेरौँ है साथीहरू। काम गर्ने भनेको चाहिँ के हो भने फाँड्ने हो, यो झारहरूलाई फाँड्नु पर्ने हो, त्यति हो काम चाहिँ। त्यति हो भन्दा पनि यहाँ दिनभरि त लाग्यो। र अहिले हाम्रो 10:30 भएको छ, 10 ठ्याक्कै 10:30 भयो। हेरौँ यहाँ पुग्दा गलिसकेको छ, गर्न सकिन्छ के कति थाहा छैन, सकेन भने सकेन। यहाँ पनि आँपको बोट हो भाइ, यो पनि दुई।
यो दानाबाटै उम्रियो।
ए
अन गर्ने बित्तिकै सुरु भइहाल्दो रहेछ है भिडियो।
कहाँबाट आउनु? ओहो
टच चाहिँ हुँदैन हो त।
दिनभर जाने हो नि त हौ।
यहाँ चाहिँ हुन्छ त, पहिला त हुन्थ्यो त।
टेक्ने बित्तिकै सिद्धिको होइन त।
खैले यहाँ खिच्दै राख्नुपर्छ, त्यस्तो होइन नि।
यहाँ मैले यता पहिला ए यस्तो रोपेर
पहिला मम्मीले रोप्नु भएको रहेछ।
सब पाकेको छ मुला।
खाइहालौँ है,
ल अरे यहाँ होइन, भरे खाजा खाउँ न केटा, कस्तो भर्खर भात खाएर आएको होइन, अनि कस्तो मान्छेहरू रहेछ यिनीहरू त।
एउटा एउटा खाउँ त।
एउटा एउटा त चाखाउँ लागि, तर नभए भरे खाउँ न बरु घम घम। दाना यहाँ छ, कति फुलेछ?
भरे नै खाँदो रहेछ।
सबै पाकेको छ यो।
ए ए सब पाकिसकेको रहेछ।
सबै पाएको हो यो।
यो चाहिँ जङ्गलमै आउनुपर्छ। देखा त कस्तो छ भित्र?
बास्ना हुरुरै आएर
ए ठिकै छ। यो चाहिँ यो वान हो। अम्मो कस्तो बास्नाको यार,
मेरो त
आहा कति मिठो है, स्याम स्याम। भरे खानु पऱ्यो है जाठा।
पक्नु त अघि स्वादै पाएन।
अब स्वाद पनि चकाउँदा सक्ने भएछ त सबै। अरे
अम्मो
हो यो मालो ठिक गरेर केटाहरूले। ल
पुष्प मामाले एकचोटि भन्थ्यो कहाँबाट डुलेर आएको अरे, सबै पाएको थियो।
यहाँ पुष्प पनि आइपुग्दो रहेछ यहाँ।
यो झरेछ के पाकेको झरे होइन।
तैँले झारेसी हौ।
आमामा
अहिले भरे खाऊँ न हो मुला हो, एक ठाउँ भेला पारौँ सबै टिपेर अनि पल्टी कसेर खाउँ, बुझेन?
ल
के गर ल ल भनिसक्यो, खाइसक्यो आधी। होइन नगर न
म हिँडेँ दाइ
भने भन्ने
भन्यो
ल गर।
हामी चाहिँ काम गर्दैछौँ। काम गर्ने क्रममा तपाईँहरूलाई देखाइहालेँ, अलैँची चाहिँ यस्तो हुन्छ। हामीले यिनीहरूलाई अलिकति सफा गर्न आएको हो। यसपालि यस्तो कामै नलाग्ने बोटमा पनि यति धेरै यति धेरै फलेको छ है। लखपति यो सप्लाई गर्न सक्यो भने राम्रो छ। मेन भनेको यो कहिले चाहिन्छ भने यो मङ्सिरमा बिहे गर्ने सिजनमा। भाइ पानी हाल्दा हातमा स्याम स्याम खाऊ, केही हुँदैन।
ए उसले भात समाइसक्यो।
मेरो हात त सदा सुन्दर
So this is our break time.
यो सुनभन्दा महँगो
खाना खाँदैछौँ हामी चाहिँ, खाजा यस्तो छ थाल।
भयो। अलिक हातमा खाने होइन,
यति तल चाहिँ सकियो, यति सकियो। अब यहाँबाट यता सकाउनु पर्ने छ, यता यता।
रबरै रबर मम्मी झोल छैन,
जस्तो पनि चल्छ। होइन यसपालि त कहाँ कहाँ कोइराला फुल्यो त फेरि?
अह
थमेल हो क्या। ओइ
चम्ची लाखायो
त्यही भएर फेल भएको। यहाँ यत्रो पातला होइन, यस्तो बसिरहेछ होइन, यसले यस्तो पात राखेको हुन्छ नि,
पर्दैन दे, भोक लागिसक्यो, भोक
पर्दैन पर्दैन
दरमा
लागिसक्यो यहाँ टिप्नु यहाँ।
गोल्डन बुट
मान्छेलाई पनि पात अघि गइसक्यो त्यो 50 रुपियाँको
त। त्यसो गर्छ
चामा।
म त मनमा नै सोचेँ।
मनमा नै
बानी छैन नि त। हाम्रो खानेकुराको बारेमा वर्णन गरिस् आज के के छ भनेर।
के गर्नु त, गरौँ त।
आलु छ, यो कोइरालाको फुल हो, यतै कता फलेको फुलेको।
हाम्रै बारीमा फुलेको
अनि यो चाहिँ हाम्रै बारीको, फेरि
कोरालो फुल पनि हाम्रै बारीको,
राँगा नभन्नु होला, बफ बफ सिकुटीलाई
परेको बारी
आलु पनि हाम्रै बारीको,
किचाको सकेती अब सुक्खै हो। अनि यो चामल चाहिँ तराईकै हो।
यो हालेको हुन्छ तराईको तक तक एन्डे तक के अरे माथि कुइँ
ए सबै अरुणवारीको रहेछ त्यसो भए।
माथि
अर्ग्यानिक
जङ्गलमा
अम्बासुङको अर्ग्यानिक चामल अम्बासुङ खेतको।
छोरा छ्यासै छोरा छ्यासै बिग्रियो।
हामी सब
ल अरे अब त खानु परिहाल्यो नि यार। हामीले 4:36मा काम सक्यो, 10:30मा सुरु गरेर अब लहरे आँप खान्छौँ अनि हामी फर्किन्छौँ। लहरे आँप टिप्न जाउँ। कस्तो देखिरहेको छ अब, पानी परेको थियो, किसाने नै भइयो नि आज त खतरै।
फुटाउने बढी थिच्यो अनि यस्तो मिठो हुन्छ कि।
ला तैँले त अघि पनि खाइसक्यो मुला, अनि देखाइ देखाइ अलिअलि खाइस देखाइ देखाइ। अब चाहिँ टिपौँ। अब टिपेर फुल भिडियो चाहिँ यसमा आउँछ। ल ल अरे अब यसो यो पुरा यो चाहिँ हाम्रो अलैँची बारी जङ्गलमा हो। अलैँची बारी यता छ। अनि ठ्याक्क यहाँ चाहिँ यस्तो तपाईँहरूले नि रोपिराख्नु होला, जोस काम लाग्छ यसरी रोपिराख्यो भने चाहिँ।
लहरे आँप भन्छ यसलाई।
अब ठ्याक्क काम सक्यो, अब गरेको बेला चट्ट खानु पाउँदा कस्तो हुन्छ, बवाल हुन्छ नि।
यसकी बिहान मजै मजा
तपाईँहरूले म्याङ्गो धेरै खालको देख्नु भएको छ, त्यो त मलाई थाहा छ। त्यसैमा एउटा यो पनि म्याङ्गो प्रजाति चाहिँ जङ्गलमा, यो घरमा पनि हुन्छ, हामीले चाहिँ जङ्गलमा रोपेको छौँ। यसलाई चाहिँ लहरे आँप भन्छौँ।
लहरामा हुन्छ। सो
अनि यो चाहिँ हामीले अहिले यहाँ निकै कलेक्ट गरिसक्यो। यस्तो हुन्छ। अब अहिले हामी एक मुष्ट एक ठाउँ राखेर खाने भन्ने सोचे हो। मासतिर पनि रहेछ यार, एउटै नछोड्ने हो किनभने सब पाकेको छ कि, अब फेरि आइँदैन नि त।
त्यो त मलाई चाप्राबाट आएको रहेछ नि।
उयो चाहिँ के गर्ने, छोड्दै।
यो काँचो छ तेरो छोडिदिए।
ल हामी अब लहरे आँप खान्छौँ। लु खाउँ अब, होइन अमिलो चाहिँ नदिनु,
त्यति कोही नानीलाई त भतिजा त नदिने है, घाँटी दुखेर
बिग्रेको हो यो भुइँमा झरेको।
यस्तो टेस्ट आइरहेछ,
ए हो र, ठिक हो नि।
कति ल
धेर पाक्यो भने झर्छ
यो मेरो पेन पो फाट्दै फाट्दै पुगिसकेको छ।
फाट्दै फाट्दै होइन
फुटा पाकेको छैन क्या हो, सब पाकेको छ नि।
सब पाएको।
इ पाएको नि है।
बवाल मजा आयो नि, यस्तो दामी छ नि।
पाकेन।
पाएको।
पाएको सबै त्यो पाक्यो।
के गर्छ हाम्रो होइन।
लु यो चाहिँ सीताराम खाने हो होइन, यसको ओ यो हो नि त, यो हो नि त माल खासमा चाहिँ।
खानु न।
सुरु सुरुमा चाहिँ मलाई दबाईको जस्तो टेस्ट आउने क्या।
ल।
मम्मी खाने त्यो त सबै पाकेको छ, खानुपर्ने हो।
खाँदैन मल्टरे खाएर अगाडि जान्छ।
बुझिस् नि भाइ,
एकदम।
मम्मीको पाकेन क्या हो?
पाएको यो पाकेको जस्तो कालो हुन्छ नि बाहिर। आज पार्टी होला त्यो पनि पो।
ल अब हामी चाहिँ यति खाइसक्यो, अब हामी घर लाग्छौँ। अब गल्यो, जङ्गल करायो, अनि 4:45 पनि भयो। अब घर पुग्न 1 घन्टा 1.5 घन्टा।
होइन, आज कताको न्याउली कराउँदै त सबभन्दा।
आजको काम चाहिँ सिद्धियो साथीहरू। गलेर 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 फाँक भएको अवस्था भएछ।
हाम्रो जग्गा यता आउनु पर्थ्यो कि
गलेर जग्गा टाढो पऱ्यो। के छ मेरो भाइ?
एकदम गलेर भुतुकै।
गलेर भयो त गयो।
भनेको विश्वासै गर्न सकेको छैन।
पुग्नुपर्ने छ अझै माथि नै।
यता चाहिँ कसले खोलेको बाटो?
Thanks for watching.